किराँत चोलुङ मैगुम अंशी माङ्गेना सेवा समिति र किरात धर्म तथा साहित्य उत्थान सङ्घको विक्रम सम्वत 2061 साल भदौ 21 र 22 गतेको दिन माङसेबुङमा सम्पन्न संयुक्त बैठकको अवसरमा प्रदान गर्नुभएको अमृतमय माङ आशीर्वचन महागुरु फाल्गुनन्दको संकल्प पूरा गर्नु छ भन्ने अमृतमय आशीर्वचन संसारलाई सुन्दर फुलबारी बनाउने कल्पना गरेको छु भन्ने अमृतमय आशीर्वचन तथा प्रवचन सङ्गालोबाट। सम्पूर्ण भक्तजनहरू सतर्क रहनु यही निर्देशन दिन चाहन्छु, किनभने अहिले यस्तो समय आएको छ, मान्छे मान्छे भनेर डराउने दिन आयो। मैले तपाईहरुलाई पहिले पनि सुनाएको थिएँ, मान्छेले मान्छे खान्छ भनेको यही नै हो। मान्छेले मान्छे खान्छ, यो तपाईहरूको आँखाले प्रत्यक्ष रूपमा देख्दै आएको छ, सुन्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ। तपाईहरूलाई पनि आपत्ति हुँदै आएको छ। यस बेला हामीलाई बचाउने मित्र भनेको माङ मात्र हो। माङले हामीलाई सहयोग गर्छ। तपाईले यो कुरालाई राम्रो ख्याल गर्नु। अब हामीमा त्यसो भयो भने मात्र पनि हामीमा ज्ञान आउँछ, चेतना आउँछ। यसरी हल्लियो भने मात्र पनि हामी बुद्धि विवेकी हुन्छौँ। यहाँ त अब देश हल्लिन्छ, मुलुक हल्लिन्छ, जिल्ला हल्लिन्छ। यसको सङ्केतको रूपमा अहिले राष्ट्र हल्लिएको छ, सबै जनता हल्लिएका छन्। यो पनि एउटा ज्ञानको बाटो हो। त्यो हुँदा मात्र मान्छे चङ्खो हुँदै जान्छ। त्यसै कारण मैले तपाईहरूलाई पहिले नै भनेको छु, अब देशमा शान्ति हुँदैन, आगो नै आगो उठ्छ भनेको छु। एकले अर्कालाई चिल्छ, एकले अर्कामा चिलाचिल गर्छन्, त्यसबाट मारामार नै हुन्छ, नरसंहार हुन्छ। हाम्रो लक्ष्य चाहिँ नरसंहार गर्ने होइन। हामी शान्तिको पक्षधर हौँ। हामी जहिले पनि शान्तिको पक्षमा उभिनुपर्छ। मान्छेले मान्छेलाई किन मार्ने? किन माङले यति राम्रो सृष्टि गरिदिएको ज्ञान, विवेक, सिद्धि शक्तिलाई नराम्रो बाटोमा हाल्ने? तपाईहरूलाई बाटो नभुली सत्यको बाटोमा हिँड्नुपर्छ भनेर बेला बेलामा तपाईहरूले चिन्तन मनन गर्नु। अनेक थरी हुन्छ, संसार भनेको त अनेक हुन्छ। नेपालीहरू अहिले 2.5 करोड भएका छन्, आआफ्नै लड्न थाल्यो। अब के भन्ने र? अब यहाँनिर एउटा समस्या आउने देखिन्छ। अब हाम्रो मुलुकमा अन्तर्राष्ट्रिय आक्रमण हुने बेर छैन, यस्तो स्थिति भइसकेको छ। त्यति बेला शान्ति गर्ने त हाम्रो धर्म मात्र हुन्छ। मैले धर्मको नियमलाई पक्रेर जहिले पनि शान्तिप्रति हामी बल गर्नुपर्छ। यहाँ कसैले केही पनि देख्दैन भनेर तपाईहरूलाई त सुनाइसकेको छु। एउटा शान्तिले मात्र हाम्रो मुलुक, देश, जुन चाहिँ संसारको मानव जगत शान्तिले मात्र बाँच्न सक्छ र अरू कुराले बाँच्न सक्दैन। यति बेला हामी सबै अप्ठ्यारो चपेटामा परिरहेका छौँ। यो चपेटाबाट पार हुनलाई हामी शान्तिको पक्षमा उभिएर प्रतिवाद गर्नुपर्छ। हाम्रो साथीलाई नकार्न, त्यसरी जानु हुँदैन भनेर सल्लाह दिनुपर्छ। उनीहरूलाई सल्लाह सुझाव दिनुपर्छ। हाम्रो बाटो चाहिँ यो हो। अब त्यति मात्र कहाँ हो र, यहाँ विभिन्न प्रकारका रोगहरू उब्जिन्छन्। जो मुलुकमा अनेक झगडा भएपछि नयाँ नयाँ खालका रोगहरू उब्जिन्छन्, त्यसले नराम्रै असर गर्छ। यस्तै यस्तै किसिमका विभिन्न किसिम हुन्छन्। त्यसकारण हामी सबैले कुराहरू चिन्तन मनन गरेर अगाडि बढ्नुपर्छ। शान्तिको कामना गरेर माङसँग अथवा ईश्वरसँग शक्ति माग्दै अगाडि बढ्नुपर्छ। यही नै तपाईहरूलाई मेरो अनुरोध छ। मान्छेहरूले के पो गर्न जान्दैनन् र के पो भन्दैनन् र उल्टापाल्टी उल्टो सुल्टो अनेक भन्छन् मान्छेहरूले। मान्छेहरूको आयु छोटिँदै गइरहेको हुनाले जे पनि भन्छन्। मान्छेमा आयु छोटिएको छ, त्यसैले मान्छेमा घमण्ड, क्रोध, अहंकार, अपराध बढेको छ। त्यसलाई शान्ति गर्न त धार्मिक ज्ञान चाहिन्छ, धर्म चाहिन्छ। तपाईहरूलाई उदाहरण के दिन्छु भने, आगो बलेर आगो लाग्यो भने पानीले मात्र शान्ति गराउँछ। संसारका मान्छेहरूको आत्मा बलेर नराम्रो बाटोमा जानु भनेको आगोको स्वरूप हो। त्यो स्वरूपलाई चाहिँ धार्मिक ज्ञान, विवेक र शान्तिले मात्र निभाउँछ। यो कुरा तपाईहरुलाई सुनाइराख्नु, चङ्खो बन्नु, चतुर बन्नु। मान्छे भनेको सबै नौग्रह मुनि हुन्छ। मान्छेको त आयु हुन्छ। मान्छे त कति दिन पो बाँच्छ र? एकछिन यसो गर्छु उसो गर्छु, हाहा हो हो गर्छु भन्दा भन्दै एक दिन त हामी मरेर जानुपर्छ। त मारेर जाँदा पनि धर्म नै चाहिन्छ, आखिरमा त शान्ति नै चाहिन्छ। बदमासी काममा लागेर हिँड्ने बदमासलाई पनि एक दिन शान्ति नै चाहिन्छ। तिनीहरू पनि जाँदा जाँदा एक दिन गल्छन्, गलेपछि यिनीहरू पनि शान्ति नै चाहन्छन्। त्यसकारण नरसंहार भनेको पहिला पहिला पनि यस्तै यस्तै हुँदै आएको छ। मान्छेहरू परे, लडे, मारामार गरे, यसो गरेर समाप्त पनि हुँदै आएका छन्। यो क्रम फेरि अहिलेको समयमा पनि भनौँ, अहिलेको युगमा पनि यस्तै देखा पर्न थालेको छ। हामीलाई संसारमा बचाउने भनेको एउटा धर्म मात्र हो। हामीमा महागुरु फाल्गुनन्दको दर्शन छ, त्यसलाई पक्रेर छोड्न हुँदैन। यो कुरामा चाहिँ तपाई हामी कटिबद्ध भएर लाग्नुपर्छ। आजलाई म के भन्छु भन्दाखेरि तपाईहरूले एउटा संयुक्त समिति गठन गर्नुपर्छ। संयुक्त समिति गठन गरेर महागुरु फाल्गुनन्द मुइगुम अंशिमाङ फाल्गुनन्दको 120औं जन्म जयन्ती भव्यताका साथ सम्पन्न गर्ने काम गर्नुपर्छ। अब महागुरु फाल्गुनन्दको जन्म जयन्तीको अवसरमा महागुरुको नाममा तपाईहरूले के के गर्नु सक्नुहुन्छ? उहाँको नाममा तपाईहरूले चिया बाँड्न सक्नुहुन्छ, फलफूल बाँड्न सक्नुहुन्छ, आफ्नो गच्छे अनुसारको आफ्नो धर्मको नाममा झन्डा लाउन सक्नुहुन्छ। तपाईहरूको गच्छे अनुसार महागुरु फाल्गुनन्दको नाममा प्रसाद बाँड्न सक्नुहुन्छ। किनभने योभन्दा अगाडि महागुरुको जन्म जयन्ती यस केन्द्रमा भव्य रूपले मानेका छैनौँ। हालसम्म काठमाडौँ लगायत अरू अरू ठाउँमा मात्र मनाउँदै आएका छौँ। गाउँठाउँ विभिन्न ठाउँमा मानिराखेका छौँ। यो चोटि चाहिँ केन्द्रीय कार्यक्रम बनाई केन्द्रको रूपमा यस ठाउँलाई जन्म जयन्ती मनाउने हाम्रो विचार भएको हुनाले दुई संस्थाको संयुक्त आयोजनामा लाखौं जनमानसको बीचमा भव्य रूपले मनाउने हामीले सोच्यौँ। यो मागले अवश्य पूरा गर्छ। महागुरु फाल्गुनन्दको आत्मशक्तिले अवश्य हामीलाई वचन दिन्छ र हामी यो काम पूरा गर्न सक्छौँ। मलाई विश्वास लागेको छ। त्यसकारण अब हामी यसतर्फ लाग्नुपर्छ। अब समय आइसक्यो, असोजदेखि कार्तिक आइहाल्छ, भदौ त गइसक्यो भन्दा भयो। अब यस कार्यको तयारीमा हामी सबै लाग्नुपर्छ। अब हामीले शालिग अथवा मूर्ति राख्ने ठाउँ हेर्नुपर्छ। हामीलाई महागुरुको आत्माले अवश्य रक्षा र शान्ति प्रदान गर्छ भन्ने विश्वास लागेको छ। हामी अब एकदम बिस्तारै धैर्यताका साथ लागेर एक आपसमा सहयोग गर्नुपर्छ। पैसा भन्ने चिज त एकछिन हातमा हुन्छ, एकछिनमा गइहाल्छ, तर लगानी गर्ने ठाउँमा लगानी गरिराख्नुपर्छ। हामीले निर्माण गर्ने महागुरु फाल्गुनन्दको शालिग अथवा मूर्तिमाथि एउटा छत्र राख्नुपर्छ। त्यो छत्र बनाउने कालीगढ चाहिँ अलिक राम्रो खालको चाहिन्छ। त्यो बनाउनको लागि अलिक राम्रो गर्ने र पैसा बढी लाग्छ भन्ने लागेको छ मलाई। त्यस छत्रमा सुनको रङ दिनु पर्यो, त्यसो गर्दा निकै रकम लाग्छ होला। त्यसमा हामीले बुद्धि पुर्याएर बनाउनु पर्छ। अब यसरी भव्यताका साथ कार्यक्रम सम्पन्न गर्दा यहाँ हाम्रा भक्तजनहरू संसारको कुना कुनाबाट आउँछन्। आउँदाखेरि सुरक्षा व्यवस्थाको लागि सरकारसँग पनि गुहार माग्नुपर्छ। उद्घाटनका बारेमा सरकारलाई पनि निम्त्याउनु पर्छ। हामीले यी कुराहरूको बारेमा अग्रिम योजना बनाइराख्नुपर्छ। यो भनेको हाम्रो सिद्धि शक्तिको लागि हो। हेक्याङलक अनि माङ इवाहन हाङ इवाहन अर्थात् अनि मात्र पो हाम्रो देवत्वको ढोका उग्रिन्छ, राजत्वको ढोका उग्रिन्छ। खासमा भन्ने हो भने त माङ इवा हाङ इवा हम्मा याम्बक मेन्जोके आवाने मेम्बी अनिग, अर्थात् खासमा अहिलेसम्म देवत्वको ढोका राजत्वको ढोका उग्रिएर सिद्धि शक्ति प्राप्त गर्ने काम त गरेको छैनौँ भन्दा हुन्छ हामीले त। अनिग आबुङ सिङलक अर्थ हामी त भेलिँदै मात्र पो छौँ त हौ। बल्ल बल्ल भेला हुँदाखेरि के केले अल्मलाइराखेको छ, कलङ्कले अल्मलाइराखेको छ। त्यसो र पनि हामी भेलासम्म त भइराखेका छौँ। त्यसो त हामीले अहिलेसम्ममा धेरै पार गरिसकेका छौँ। किरात धर्म तथा साहित्य उत्थान सङ्घले धेरै प्रगति गरेर ल्याए। त्यस संस्थाको अध्यक्ष पदमा निकै समयसम्म म स्वयं रहेर काम गरेको थिएँ। यहाँ माङ्गेना सेवाले पनि धेरै प्रगति गरेको छ। यहाँ वरिपरि बाटो खन्नेदेखि लिएर पहरा भत्काउनेदेखि लिएर सारा कामहरू गर्दै आएको छौँ। यो माङहिम परिसरमा जमिन खरिद गर्ने काममा धेरै प्रगति भएर आएको छ। यो हामी सबैको दिमागमा बस्नुपर्छ। यो हाम्रो हो भनेर जान्नुपर्छ। जे जति निर्माण गरिएका छन् त्यो आफ्नै हो भनेर भत्काउनु हुँदैन, बिगार्नु हुँदैन। हामीले जगेर्ना गर्न सक्नुपर्छ। हाम्रो समाजमा भनौँ कस्तो सोचाइ हुन्छ भने बनाउनु भन्दा बिगार्न मात्र जानेका हुन्छौँ, बनाएको चिजहरूलाई सम्हाल्न जान्दैनौँ। त्यसकारण अबदेखि जे कुरा सिकेका छौँ, बनाएका छौँ, ती कुराहरू सम्हाल्नु जान्नुपर्छ। अब त्यो बाटो वरिपरि जोडिन्छ, त्यहाँ रमाइलो हुन्छ। विदेशी पर्यटकहरू आउँछन्, रमिता हेर्छन्, रमिता हेर्ने ठाउँ हुन्छ। त्यसमा धेरै किसिमको हुन्छ, बिजुली आउँछ, मलाई नै विरक्त लागेर आउँछ। यहाँ यति छिटो यस्तो हुन्छ जस्तो त मलाई लागेको थिएन। मेरो विचारमा हुन्छ कि जस्तो त लाग्थ्यो, तर यता उधो घुम्दाखेरि माङिङ्ग आफै चोकसिङबा रहेछ, अर्थात् ईश्वर त आफै पो बनिने रहेछ। यहाँ मान्छेले विभिन्न खालको घरहरू बनाएका छन्, बाटो पनि खन्दैछन्। माङिलले चोकमा इतुलेग आफै नै पोङ्ल छ, अर्थात् माङले त बनाउन चाह्यो भने त साँच्ची नै आफै पो हुँदो रहेछ भन्ने मलाई विश्वास लाग्यो। यहाँ हामीले माङहिम निर्माण गर्यौँ। माङहिम निर्माण गर्दाखेरि पनि विश्वका सारा किराँतीहरूको, विश्व मानवको शान्तिको निमित्त, रक्षाको निमित्त घन्टी बजिरहोस् र हामी माङचोलुङ हाङचोलुङ कुलिङदो क्याम्पमा मेम्बी माङिले आगेल, अर्थात् हामीलाई कुनै हात हतियार, धनुबाण, गोली बारुद, बम नलाग्ने गरी ईश्वरले रक्षा गरोस्। यसरी माङले रक्षा गर्यो भने यी कुराहरू पुरा गरी छाड्छौँ, सफल हामीले गर्छौँ। अहिलेको अवस्था जस्तो सुकै भए पनि हामीले आफ्नो काम पुरा गरी छाड्छौँ। म के भन्छु भने यहाँ आएर जति पनि बसोबास गरेका छौँ एकदम चङ्खो हुनु, चङ्खो बस्नु, सुरक्षा हामीले सबैले गर्नुपर्छ। यो रिङ रोड अथवा चक्रपथ वरिपरि हामी घुमिरहनुपर्छ। एकदम यसको लागि पनि हामीले सोच्नुपर्छ, विभिन्न कुराहरूमा सल्लाह गर्नुपर्नेछ र तपाईहरू समिति गठन गर्नुहोस्। आयोजक समितिमा दुई संस्थाका कार्यकर्ताहरू बसेर काम गर्दा राम्रो हुनेछ। अब कार्यक्रम सफल पार्न बजेट सङ्कलन गर्नुपर्छ। एक थुकी सुकी सय थुकी नदी भने झैँ काम गर्नुपर्छ। सय थुकी नदी भएपछि त धेरै कामहरूमा प्रगति गर्न सक्छौँ। हामीले यहाँ ठुला ठुला प्रोग्रामहरू अथवा कार्यक्रमहरू सम्पन्न गर्यौँ। गत सालमा स्वर्ण जन्मोत्सवको अवसरमा करोडौँको कार्यक्रम गर्यौँ। यसरी महागुरु फाल्गुनन्दको जन्म जयन्ती र विभिन्न कार्यक्रमहरू हामीले गरिसकेका छौँ। यो धेरै प्रगतिको कुरा भएको छ। हामीले मुन्धुम शशीहरू छाप्ने, प्रकाशन गर्ने काम गरिसकेका छौँ। अब यिनीहरूमा साह्रै ध्यान दिनुपर्छ भनेको छु। चिन्तन गर्ने बेला आएको छ। किरात धर्म तथा साहित्य उत्थान सङ्घले पनि केन्द्रीय भवन निर्माण गर्ने सोच अगाडि राखेको छ। यो अत्यन्तै राम्रो काम हो। त्यसमा सबैले सहयोग गर्दै जानुपर्छ। सबैभन्दा पनि के हुन्छ भने धर्ममा बसेपछि धार्मिक आचरणमा एकदम रहनुपर्छ। हाम्रो धर्मको निमित्त अन्तर्राष्ट्रिय जगतले भोलि सोधिदियो भने जवाब दिनु पनि तयार हुनुपर्छ। हाम्रो विचार यो हो, हाम्रो धर्म यो हो र हामीले यसरी गर्दै आएका छौँ भनेर हाम्रो विचार दिन सक्नुपर्छ। यसकारण चेला भुलाहरू चङ्खो बस्नु पर्यो। सोध्छन् पो है, तपाईहरूलाई पहिला सोध्छन्, मलाई त पहिले सोध्दैनन् नि। तल बस्ने, ढोकामा बस्ने तल्लो निकायका कार्यकर्ताहरू पो पहिले सोध्छन् है। लिपोत गर्ने ऊ दोकान गर्नेलाई सोध्छन्, अनि मात्र मलाई सोध्छन्। त्यतिखेर तपाईहरू चतुर हुनुपर्छ। सोध्छन्, अवश्य पनि सोध्छन्। यहाँ पत्रकार आउँछन्, यो बेग्लै कुरा हो। मेन मेन पोइन्ट अथवा मुख्य मुख्य बुँदाहरू सोध्छन्। भोलि संसार यसो हुँदै गएपछि विश्वका मान्छेहरूको आँखा यहाँ थुरिन्छ। हामीले शान्ति मात्र कायम गर्यौं भने पनि नाम कमायौं पो है। अब हामीले खोजेकै यो हो, किनभने अहिले धेरै नाम कमाइसकेका छौँ, धेरै ठाउँमा नाम आइसकेको छ, नाम कमाइराखेका छौँ। नराम्रो सोच्नेले त सोचिराखेका छन्, भत्काउँछौँ बिगार्छौँ भनेर। कसरी तोड्ने, कसरी उठाउने, कसरी भत्काउने भन्नेहरू पनि छन्। तिनीहरूलाई माङले आफै लत्याउँदै जान्छ, श्राप गर्दै जान्छ, त्यो फरक पर्दैन। यो कुरा सुनिराख्नु, नआत्तिनु, यही कुराहरू सबै भक्तजनहरूमा निवेदन गर्न चाहन्छु। र आज म समय धेरै लिन्न, यति भन्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु।
तागेर